नमस्ते सबैजनालाई। आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु, हेर्नु होला है। अनि माया पनि देखाइदिनु होला, फर्स्टमै भन्न चाहन्छु। अनि हिजो लाउनु पर्ने थियो, तर मैले आजभोलि भिडियो बनाइरहेको छुइनँ। किन भन्नुहुन्छ भने अलिकति म बिरामी पनि छु। हेर्नु न, अलिकति मेरो आँखा पनि अलिक सुन्निएको जस्तो पनि छ। अब हाम्रो भाषाबाट चाहिँ तप्लिङ च्याउ भन्छ होइन, तपाईँहरूको भाषामा चाहिँ के भन्छ थाहा भएन। हाम्रो भाषामा चाहिँ तप्लिङ च्याउ भन्छ कि। हेर्नु न, यसरी पलाउनु भएछ आमा छोराले, एक छाक त गतिलो भएछ त तप्लिङ च्याउ त। ल हेर्नुहोस् है गाइस, ठुटा त लिएर राखी पो राख्नुपर्ने रहेछ है, यस्तो मजाले फल्ने रहेछ तप्लिङ च्याउ। के च्याउ भन्छ यसलाई? हामी चाहिँ तप्लिङ च्याउ भन्छौँ। मजाले फलेछ। घरैमा बसी बसी होइन,
मान्छेलाई हेलो देख्छ फेरि।
बासी।
फेरि पलाउँछ पलाउँछ त।
तर अब चाहिँ धेरै पलाउँदैन होला।
बर्खा टाइम हो नि त। मसिन चाहिँ यसमा अलिक बढ्ने।
मसिन चाहिँ छोडिराखौँ होला।
यो हाम्रो जङ्गल डुल्यो भने कम त चिया भेटिन्छ।
यति भए पुग्छ। सोलु दिन फाटिँदैछ, कता भाइ घर भन्नु, सोलु हो सोलु सोलु भन्नु अरे, त्यस्तै सोलु पारी चाहिँ सोलु, त्यो पहिल्यै पहिलो गएको चाहिँ सोलु हो सोलु। सुत्नुभयो क्या?
ढल्केको भोलि साह्रै अस्ति भएर आउनु ठिक भयो। पर होला बिल्ला छ है घाँस झारिदिनु।
पारीबाट हल्का पानी पनि पर्न थालिरहेछ है। म पर पुगेर आउँदासम्म त पानीले मलाई नि बाटोमा भेट्छ क्या हो। अनि म चाहिँ यता खेततर्फ जाँदैछु, किनभने कस्तो भएछ खेत, अब यसपालि खेत पनि रोप्न पाइएन है। छ्या, खेत पनि रोप्न पाइएन, कोदो नि रोप्न पाइएन, केही केही अब भएको छ मकै, त्यो भएको मकै पनि अब बादलले खाइदिने होला। त्यही हो, केमा मन बुझाउनु हो, मन बुझाउने ठाउँै छैन हो मेरो त। युट्युबमा पनि केही प्रगति छैन, एक त आफ्नो कन्टेन्ट पनि नराम्रो भएर होला, अनि त्यही हो, सब्सक्राइब पनि बढ्दैन, खै के हो के हो, म त सोच्नै सक्दिनँ। गाउँघर यस्तै छ। हाम्रो खेत सब बाँझो छ यी, हेर्नुहोस्। यहाँ तल्लो खेत त गरिएन गरिएन, यो माथिल्लो खेत चाहिँ गर्नु पर्यो भनेर यहाँनिर मामले बिउ छर्नु भएछ, अनि त्यही भएर रोप्नुपर्छ भनेर। ओहो, घाम लागेछ, त्यो घाममा त गाह्रो हुन्छ, म के गरौँ अब। त्यही भएर मामले यहाँ बिउ छर्नु भएछ, यहाँनिर खेत रोप्नुपर्छ भनेर यहाँ मान्छे लाई लाई जोताएको। यो खेत पनि अब त्यत्तिकै भयो। हेर्नुहोस्, खेत पनि रोप्नु पाइएन। किन भन्नुहुन्छ भने मामलाई पनि भोलि काठमाडौँ पठाउँदैछु, त्यसपछि त म घरमा एक्लै हुन्छु, म त केही कामै गर्न सक्दिनँ। मान्छे नि अब किनेर लाउँ भन्दा नि मान्छे नि एउटा पाइँदैन। त्यही कारणले गर्दाखेरि अब यो खेत पनि यसो जोत्नु मात्रै भयो, रोपाइ पनि हुँदैन, यसो जोताइ मात्रै भयो। गाह्रो छ है गाउँघर हजुरहरू। ल हेर्नुहोस्, यो खेत जोताइ मात्रै भयो, बित्थामा रोपाइ पनि नहुने हो, गाह्रो छ। रोपाइँहरू हुँदैछ भन्ने सुन्छु माथितिर।
अनि 17 गते।
रोपाइँ गरेको ठाउँ चाहिँ यस्तो छ।
एक बोरा चामलले एक महिना दुई महिना।
आखिरी नकिनी हुँदैन दाजु, किन्नु पर्छ। माथि थियो रोपाइँ चाहिँ। अब चाहिँ म घरतर्फ लाग्दैछु। रोपाइँहरू सकिएको अवस्था हेर्नु चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, धर्मै हुन्छ है। पुरानो हुनुहुन्छ भने लाइक चाहिँ अनिवार्य गर्नु होला अनि कमेन्ट पनि गर्नु होला, किनभने कमेन्ट चाहिँ मलाई एकदम पढ्न धेरै रहर लाग्छ। के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्ने कुरा हुन्छ नि त, त्यही भएर मलाई कमेन्ट एकदम मनपर्छ अनि लाइक पनि अवश्य गर्नुहोला। म घर छेउमा आइपुगेँ। अब यहाँनिर बिहान भान्जाले बिहान घाँस यहाँ ठिक पारिदिएछ। अब यो घाँस लगेर जान्छु म बस्तुलाई। यति एग्रीको अनि बस्तुलाई दिनु छ। अर्को नम्बरमा फोन आइराखेको रहेछ, अर्को फोनमा, अर्को फोन माथि तलामा छ। म घाँस लिएर आउँदैछु। कसले फोन गर्नुभएको हो, पर्खनु होला, म घाँस लिएर आउँदैछु भन्न चाहन्छु है। बस्तुलाई घाँस दिनुपर्ने हुन्छ, धेरै बोक्न सकिँदैन, यति यति दिने हो। ओ भान्जा, अनि बासीदेखि गएको छैन नि? अब चाहिँ जाने मालो। राम राम राम। घाँस पनि दिइसकेँ फाइनल्ली, अनि घर आइपुगेँ। अब चाहिँ मेरो फुल देख्न सक्नुहुन्छ है त घर है त घर देख्न सक्नुहुन्छ, यहाँनिर फुल फुलिया छ है। यहाँनिर डोको चाहिँ यहाँनिर छोड्नु पर्यो।